प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा सङ्क्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभएको छ। गणतन्त्र दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानको भावनालाई सम्बोधन गर्ने गरी द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न भएको र बाँकी कामलाई सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभएको हो। उहाँले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा नेपालले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरकको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेको बताउनुभयो। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रमा साथ अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संविधान कार्यान्वयन, सङ्घीयता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहका सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्रमुख प्राथमिकता भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै राजनीतिक स्वार्थ नभई सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्ने परिवर्तनकामी राजनीतिक शक्तिहरूको सामूहिक प्रयासको प्रतिफल भएको पनि बताउनुभयो। गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा देखिएका अस्पष्टताको फाइदा उठाउँदै व्यवस्थालाई नै असफल पार्न कोसिस भइरहेको भन्ने आफूले सुनेको तर यस्ता प्रयासहरू सफल नहुने उहाँले बताउनुभयो।
बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था अवलम्बन गरेका कारण हाम्रो समाजका राजनैतिक तथा सामाजिक क्षेत्रमा विभिन्न धारणा र विचारहरू जीवन्त रूपमा रहेका छन्। तर जनताको जीवनस्तरमा सुधार एवं आर्थिक सामाजिक समृद्धिका लागि महत्त्वपूर्ण राष्ट्रिय मुद्दा र राष्ट्र निर्माण प्रक्रियामा सबै राजनीतिक दल, समुदाय तथा आम नेपाली जनताको साझा मत रहेको कुरा पनि स्पष्ट छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौँ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा सङ्क्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त, मान्यता र नेपाली समाजको विशेषता अनुकूलका चरित्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य अब स्थापित हुँदै गएको छ। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले देशमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको छ। आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेका छन्। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ। नेपाली जनताको सुख र समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, सङ्घीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार, र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। देशमा भएको युगान्तकारी परिवर्तनको फलस्वरूप नै रैती भएर युगौंदेखि हेपिएका वर्ग तथा समुदाय अहिले अधिकार र सम्मानका साथ राज्यका विभिन्न निकायको नेतृत्व तहमा रहेका छन्। कल्पनाभन्दा पर रहेको आँगनमा उभिँदा समेत छोइ छिटो सहनुपर्ने समुदाय अहिले देशैभरिका 6743 वडा लगायत राज्यका विभिन्न तहका निकायमा निर्णायक र नेतृत्वदायी भूमिकामा रहेका छन्। आधा आकाशको उपमा पाएका तर चुलो चौकोमा सीमित महिलाहरूले 753 स्थानीय तहका प्रमुख वा उपप्रमुखको रूपमा नेतृत्व गरिरहेका छन्। सार्वजनिक क्षेत्र मात्र होइन, सबै राजनीतिक दल, सामाजिक संघ संस्था लगायत हरेक तहका निकायका एक तिहाई महिलाको सहभागिता सुनिश्चित भएको छ। सीमित स्रोत साधनको उच्चतम उपयोग गर्दै प्रभावकारी ढङ्गबाट विकास निर्माण, विपद व्यवस्थापन, पुनर्निर्माण लगायतका कार्यहरू यथासमयमा सम्पादन गर्नुपर्ने चुनौतीलाई साझा लक्ष्यको रूपमा लिई सबै पक्षबाट सकारात्मक भावनाका साथ कार्य सम्पादन गर्नुपर्नेछ। देश हाम्रो हो, सबै परिस्थितिको जानकारी पनि हामीसँगै छ। प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना रहेको हाम्रो सुन्दर देशलाई समृद्ध बनाउने अभिभारा पनि हाम्रै हो। यसलाई आत्मसात गरी सबै राजनीतिक दल लगायत सम्पूर्ण वर्ग, समुदाय, दाजुभाइ दिदीबहिनी सबैलाई एकताबद्ध भई सकारात्मक सोचका साथ समृद्धिको पथमा अघि बढ्न समेत यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु।